यही किताबको क्रममा परिचय गरेपछि उहाँको त्यतापट्टि रुचि दक्षता रहेछ भन्ने पनि बुझेँ। त्यसैले म उहाँलाई यस किताबको निम्ति र उहाँको साहित्यिक रुचि लेखनको निम्ति हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा नयाँ प्रतिभा, मैले नचिनेको प्रतिभा लाई चिन्न पाएकोमा म आफै अत्यन्त खुसी छु। र उहाँले किताब साथीहरूले पूर्ववक्ता मित्रले राख्नुभयो जस्तै अब यो डायरी, जर्नल, दैनन्दिकीको रूपमा नै उहाँले यसलाई लेख्नु भएको छ। र उहाँको एउटा स्वभाव उहाँले ठिकै भन्नुभएको छ, उहाँ त्यति चिनजान थिएन। संजोगले म त्यति बेलै प्रधानमन्त्री भएको बेला 68 साल भदौदेखि मङ्सिरसम्मको घटनालाई लिएर उहाँले चाहिँ लेख्नु भएको छ। र त्यही बेलामा नै उहाँले चाहिँ 110 दिन चाहिँ म सङ्कल्पै गरेर चाहिँ डायरी लेख्छु भन्ने गरेर त्यसको आधारमा यो लेख्नु पनि भएको छ। र म नै त्यति बेला त्यही भदौदेखि म प्रधानमन्त्री भएको वास्तवमा। त्यसैले सुरुका दिनका कतिपय घटनाहरू जो म आफैले बिर्सिसकेको थिएँ, लेख्न पनि त्यति कता कता गएको थिएँ कागजपत्रहरू लिएर सर्दा सर्दा, र उहाँले स्मरण गराइदिनु भन्दाखेरि मलाई पनि खुसी लाग्यो। र उहाँका टिप्पणीहरू पनि त्यहाँनिर रोचक छन्, मेरै विषयका पनि कतिपय विषयमा उहाँका समर्थन छन्, केही कुरामा उहाँका आलोचना पनि छन्। त्यो स्वाभाविक हो, हुनु पनि त्यस्तै हो। हामी चाहिँ प्रशंसालाई खुसी मन पराउने, आलोचनालाई मन नपराउने चाहिँ हुँदैन। जीवन र जगतमा प्रत्येक चिज विपरीतको एकत्व हुन्छ भन्ने हाम्रो मान्यता हो, विज्ञानको मान्यता त्यो हो। त्यसैले कुनै पनि मान्छे उसका स्वभाव, शैली, गुण पूर्ण हुँदैनन् र त्यसका पूर्णताका राम्रा पक्षका पक्षपोषण गर्ने र गलत नराम्रा कुराका आलोचना गरेर सुधार्न सहयोग गर्ने, यो नै मित्रहरूको चाहिँ धर्म हुन्छ। त्यस अर्थमा उहाँले मेरो बारेमा जुन त्यहाँ लेख्नु भएको छ, खास गरी प्रधानमन्त्रीको रूपमा, व्यक्ति बाबुराम भट्टराई होइन, प्रधानमन्त्री बाबुराम भट्टराईको रूपमा उहाँले जुन टिप्पणीहरू गर्नुभएको छ, त्यस निम्ति पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र किताबको प्रसङ्ग चाहिँ अब यो यसको महत्त्व मैले कहाँनिर देखेँ भने हामीले एउटा बृहद प्रकारका म्याक्रो लेभलका कुराहरूमा त धेरैले लेख्छन् भन्छन्, तर उहाँले अत्यन्त माइक्रो सूक्ष्म तहका कुराहरू, भुइँ तहका कुराहरूमा केन्द्रित भएर नै आफ्नो चाहिँ दैनन्दिन डायरी चाहिँ लेख्ने गर्नुभएको छ। र खास गरी उहाँको जुन चाहिँ सङ्गम बस्तीको बारेमा जुन उहाँले लेख्नु भएको छ, त्यहीँको खानेपानीका समस्या, त्यसका निम्ति गरेका सङ्घर्ष, त्यहाँका छिमेकीहरूका चाहिँ आपसी जुन अन्तर्विरोध, यो पनि वास्तवमा हाम्रो जीवनका चाहिँ ठुला महत्त्वपूर्ण कहानीहरू हुन्। त्यो प्रायः बाहिर त्यति आउँदैनन्। हामी ठुला ठुला राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कुरा गर्छौँ, तर चाहिँ एकदम भुइँ तहका, बस्ती तहका, टोलका कुरा, समस्या, गतिविधि के हुन्छन् त, त्यहाँका मानिसहरूका बिचका सम्बन्धहरू, अन्तर्विरोधहरू के हुन्छन्, कसरी हल हुन्छन् भन्ने विषयको चाहिँ एउटा सूक्ष्म चित्रण उहाँले गर्नुभएको छ। त्यस अर्थमा पनि एउटा त्यो रोचक छ। त्यो त्यतापट्टि म जान चाहिनँ। मैले खालि दुईवटा कुरा मात्रै अलिक केन्द्रित हुन चाहन्छु, जो अलिक वैचारिक पनि छ, किनकि यो डायरीको रूपमा उहाँले लेख्नुभएको र पछिको उहाँको त्यति बेलाको राजनीतिक जीवन र पछिल्लो जीवन पनि नेपालको जुन एउटा जातीय विविधता छ, जातीय भन्नाले मैले नेसनालिटी अर्थमा भने, मैले कास्ट अर्थमा भने होइन। यो जातीय शब्द प्रयोग गर्दा मान्छेले कास्ट भनेपछि कास्ट होइन, कास्ट त्यो जातपात हो, त्यो अलग चिज हो।
हजुर। हेलो।
त्यो जाति भनेको राष्ट्रियता, नेसनालिटी हो।
ए के भयो?
त्यो आफ्नो भाषा, भूगोल, अर्थतन्त्र, इतिहास, पहिचान भएका जुन स्थिर मानव समुदाय हुन्छ त्यसलाई हामीले चाहिँ नेसन, राष्ट्रियता भन्ने गर्छौँ।
त्यो म घर आउने भनेको छु त। हिजो हिजो बेलुका आउनु हो।
त्यस अर्थमा नेपाल चाहिँ यो विभिन्न राष्ट्रियताहरूले चाहिँ बनेको चाहिँ मुलुक हो। भलै हामी सबै एउटै होमोसेपियन्स प्रजातिकै सन्तान हौँ भन्ने कुरा विज्ञानले पुष्टि गर्छ।
यहाँ अफिसमा। त्यो मेसन्डरी पैसा दिनुपर्छ नि 200।
उत्तरी अफ्रिकाबाट हामी फैलिँदै झन्डै 1 लाख वर्षदेखि घुम्दै घुम्दै हामी मान्छे स्वभावले घुमन्ते जाति हो र घुम्दै घुम्दै गर्ने क्रममा सबै हामी यहाँ आएका हौँ।
त्यो मैले दिनुपर्छ।
र हाम्रो यहाँ पनि पूर्व मानवहरू थिए, रामापिथेकस लगायतका केही हड्डीहरू देखियो भने भन्छौँ, अरू पनि थिए होलान्।
अनि त्यो मेसन्डरी त मलाई अफिसमा आउनु भनेको अलिक
त्यस्तै चिनतिर चाहिँ पेकिङ म्यान भन्ने, युरोपतिर नियन्डरथल म्यान, यस्ता यस्ता चाहिँ थिए। तर एउटै प्रजाति जो होमोसेपियन्स हो त्यो प्रजाति चाहिँ अरूभन्दा चाहिँ श्रेष्ठ साबित भएर त्यसैका सन्तान चाहिँ हामी सबै हौँ।
ए
विज्ञानले पुष्टि गरेको कुरा यो धेरै पहिले पनि होइन, पहिले अनुमान थियो र खालि सन् 2000 मा जुन एउटा ह्युमन जेनोम प्रोजेक्ट भन्ने बन्यो, संसारका श्रेष्ठ 500 भन्दा बढी वैज्ञानिकहरूले चाहिँ यो मानव जातिको बारेमा जुन सोधखोज उनीहरूले गरे, त्यसपछि चाहिँ जे आजकल त डिएनएको टेस्ट गरेर नै पत्ता लाग्छ।
ल ल। ल ल ल, राखिदिन्छु म।
त्यो डिएनएको टेस्टबाट नै पुष्टि भएको कुरा हालसाल धेरै पहिलेको कुरा होइन, जम्मा 20-22 वर्षको मात्रै कुरा हो। उसले पुष्टि गरेको के भने हामी सबैको उत्पत्ति चाहिँ अफ्रिकाबाटै भएको, त्यो होमोसेपियन्सबाटै भएको। अलिकति मिसिया छ, अरूका नस्लहरू चाहिँ मिसिया छन्, क्रस ब्रिडिङ भएको छ, तर मूल रूपमा चाहिँ हामी 99% चाहिँ हाम्रो जिन चाहिँ एउटै छ भन्छ। त्यसो भएको हुनाले हामी नेपालमा आएका र हामी सबै पनि त्यसैको प्रजाति हौँ। तर आउने क्रममा कोही छिटो आयौँ, कोही उत्तरबाट आयौँ, कोही चाहिँ पश्चिमबाट आयौँ, कोही दक्षिणबाट आयौँ, कोही पूर्वबाट आयौँ, अलग अलग कालखण्डमा आयौँ।
र हाम्रो भाषा, संस्कृति, मनोविज्ञान, रूप रङ्ग पनि हावापानी आदि कारणले गर्दा फरक फरक जस्तो देखिन पुग्यो। त्यसैले हामी मानव चाहिँ एउटै हौँ। त्यसो भएको हुनाले नेपाल चाहिँ विश्वकै यो मानव जातिको सानो माइक्रोस्कोप जस्तो चाहिँ एउटा जस्तो चाहिँ यो चाहिँ छ, एउटा बगैँचा जस्तो सबै खालका मानिसहरू जो अफ्रिकाकै एउटै त्यही रुख हो, त्यही रुखका हाँगाबिँगा हामी हौँ र हामी विभिन्न हाँगाबिँगा र अलग अलग रङ रोगनका चाहिँ फुलहरू जस्ता चाहिँ हामी नेपालमा अहिले चाहिँ आएका छौँ। त्यसैले यसलाई चाहिँ ठिक ढङ्गले बुझ्ने र हामी सबैको चाहिँ एउटा भावना चाहिँ एकता कसरी कायम गर्ने, पहिचान र अधिकार सहित एकता, एकले अर्का सबैको चाहिँ पहिचानलाई स्वीकार गर्ने र सबै हामी समान हौँ है, हामी फरक हौँ तर असमान होइनौँ, we are different but not unequal भन्ने कुरालाई ध्यानमा राखेर हामीले यो मान्यता अनुसार देशलाई चाहिँ सङ्घीय पुनर्संरचना गर्नुपर्छ भनेर सामान्यतः त पहिले भनिन्थ्यो, तर मुख्यभन्दा माओवादी जनयुद्धको क्रममा हामीले वर्गीय, जातीय, लैङ्गिक सबै प्रश्न सँगसँगै यो प्रश्न पनि हल गर्नुपर्छ भनेर जबरजस्त ढङ्गमा उठाएको चाहिँ हामीले हो त्यति बेला हो। त्यही विषयमा चाहिँ पछि आएर चाहिँ जुन अलिकति थोरै अपूर्णता रह्यो संविधान लेख्ने क्रममा, अनि मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन आदि लगायत भए र त्यही क्रममा खस चाहिँ हरूको पनि आफ्नो पहिचान हुनुपर्छ भन्ने आन्दोलन पनि उठ्यो, ती पूरक आन्दोलन रहे, तर त्यसको मूल जरो चाहिँ फेरि माओवादी जनयुद्ध नै हो। त्यसो भएको हुनाले त्यसैको परिणामस्वरूप अहिले हामी नेपाल सङ्घीयता हामी गएका छौँ। भले यसको चाहिँ पूर्णता भएको छैन, अझै नै सबैको पहिचान र आफ्नो ऐतिहासिक थातथलो मिल्ने गरी जुन राज्यहरू बन्नुपर्थ्यो त्यसरी बनेन, त्यो अपूर्णता त छ, तैपनि हामी ठिक ठाउँमा छौँ भन्ने हाम्रो निष्कर्ष हो। तर यसै मेरो उहाँ बारेमा दुईवटा टिप्पणी के हो भने, एउटा त माओवादी जनयुद्धको बुझाइलाई अलि एकरूपता नबुझिएको हुनाले त्यो चाहिँ पुरै बेठिक थियो कि यो माओवादी जनयुद्धले जातीयता चाहिँ अलिकति भड्काइदियो, यसले गर्दा जातीय द्वेष बढ्यो भन्ने बिल्कुल सत्य होइन, द्वेष बढायो होइन, हाम्रो जुन भिन्नता छ त्यसको पहिचान गर्ने, सबैको पहिचान अधिकारको चाहिँ सम्मान गरेर मजबुत राष्ट्रिय एकता कायम गर्ने पो भने हो त। सबै जातको चाहिँ वर्णको फुलबारी हो त भने पृथ्वीनारायण शाहले भनाइ त ठिकै थियो, तर व्यवहारमा त्यस्तो त भएन, किन त्यति बेलाको सामन्ती युग थियो, त्यो चेतना पनि थिएन, लोकतन्त्र भन्ने पनि आएको थिएन, त्यो कारणले गर्दा ज्ञान पनि थिएन, भन्न सकेन। अहिले हामीले चाहिँ 200 वर्षपछि चाहिँ यसलाई बुझेर चाहिँ यो साँच्चैको सबै जातिको फुलबारी बनाउन खोजेको हो हामी। त्यसको निम्ति हामी सबैको पहिचान, इतिहासलाई चाहिँ बुझ्ने, त्यसको सम्मान गर्ने र त्यही अनुसार चाहिँ राजनीतिक, आर्थिक, सामाजिक ढङ्गले चाहिँ राज्यको चाहिँ पुनर्संरचना गरेर एउटा चाहिँ एकीकृत एउटा समृद्ध नेपाल बनाउने भन्ने हाम्रो चाहिँ मिसन हो। त्यसो भएको हुनाले माओवादी जनयुद्धले जम्मै जातीय प्रश्नले चाहिँ अलिक भड्काइदियो कि भन्ने भाव जुन आउनु छ त्यो सत्य होइन। व्यक्तिले बोल्ने बेग्लै कुरा हो, चुचेर चाहिँ थेप्चनाक भन्ने, काट्ने लखेट्ने भन्ने जस्ता कुरा ती त अति त्यो अतिवादी कुराहरू हुन्थे, विसङ्गति विकृति हुन्थ्यो तिनीहरू। तर त्यो चाहिँ फेरि आन्दोलनको चाहिँ मर्म त्यो थिएन। एउटा चाहिँ त्यो मैले चाहिँ त्यसैको चाहिँ एउटा आफ्नै एउटा अगुवा हुनुको नाताले स्मरण गराउन चाहेँ। दोस्रो कुरा चाहिँ यो प्रश्न कसरी हल गर्ने भन्ने विषयमा अहिले पनि छ। हाम्रो जनता समाजवादी पार्टीको एउटा मूल मुद्दा मात्रै त त्यो मात्रै त होइन, तर एउटा मूल मुद्दा चाहिँ फेरि यो जुन विविधता छ यसलाई सम्बोधन गर्ने गरी नेपाल राज्यको पुनर्स्थापना हुनुपर्छ भन्ने हो। त्यसको निम्ति हामी एकै ठाउँमा छौँ, पार्टीमा छलफल गरेर हामी त्यो सही ठाउँमा पुग्नेछौँ। अब जहाँसम्म खस र खस आर्य भन्ने जुन पदावली आयो यसले चाहिँ थोरै अलिक भ्रम जस्तो छ, त्यो त्यसमा हुनुपर्ने आवश्यक चाहिँ छैन। अझै खोज अनुसन्धान गरौँ, आवश्यक पर्छ भने त त्यो ह्युमन जेनोम प्रोजेक्टको फेरि एउटा नयाँ दोहोरो संस्करण फेरि सुरु हुँदैछ। त्यति बेलाको जुन डिएनए टेस्टहरू गर्दा सबैको चाहिँ गरिने, केही छुट्न गयो, केही अपूर्ण पनि रह्यो भनेर अहिले फेरि त्यसको दोस्रो चाहिँ श्रृङ्खला चाहिँ अहिले विश्वव्यापी रूपमा वैज्ञानिकहरूले फेरि गरिरहेका छन्, ताकि अझ व्यापक ढङ्गले टेस्ट गरेर हामी सबैको चाहिँ समानता र फरक के हो पनि भन्ने गरेका छन्। त्यसैले चाहिँ यो आर्य र खसहरूलाई फरक हो भन्ने विषयमा चाहिँ मेरो बुझाइ चाहिँ के थियो, यो शब्द मैले पनि कोइन गरे हो पछि सुन्नु, त्यो अन्य भन्ने कुरा अन्य त त्यो ठिक थिएन, त्यो अन्तरिम संविधानमा मात्रै थियो। यो संविधानमा राख्दाखेरि चाहिँ अन्य होइन, यसलाई खस आर्य भन्नु भने मैले प्रस्ताव गरेँ, मेरै पालामा नै प्रस्ताव गरेर चाहिँ त्यो शब्द पनि राखिया हो। सायद उहाँहरू वार्ता टोलीमा आउँदाखेरि उहाँ आउनु पनि भएको थियो, मैले नै त्यसमा चाहिँ सहमति चाहिँ गरेर राखेको। र मैले किन खस आर्य भन्न खोजेको हो भने आखिर यो हामी चाहिँ मूल रूपमा अफ्रिकाबाट फैलिँदै आउने क्रममा अरू विभिन्न ढङ्गले मङ्गोलिया हुँदै कताबाट आए, कोही यताबाट चाहिँ दक्षिणतिरबाट आए, कोही कताबाट आए, तर यो जुन खस र आर्य जुन अहिले भनिरहेका छौँ, म जस्तो चाहिँ अनुहार भएका मान्छेहरू तिनीहरू चाहिँ आउँदाखेरि मध्य एसियाबाट नै तिनीहरू लामो समय मध्य एसियामा बसे, तिनै उनीहरूको सभ्यता संस्कृति मूलत विकास भयो। त्यो आउने क्रममा जुन छरिए फेरि त्यहाँबाट आउने क्रममा एउटा जुन धार थियो त्यो अलिक पहिले नै आजभन्दा करिब 3000 वर्ष पहिले भन्दा तथ्यले नै पुष्टि गरिरहेको छ। नेपालमा आएर जुन खस साम्राज्य पश्चिम नेपालमा बन्यो र त्यो चाहिँ उता मानसरोवरसम्म र कुमाउँ गढवाल र नेपालको त्रिशुलीसम्म चाहिँ साम्राज्य भएर हिमाली भेगकै सबभन्दा ठुलो साम्राज्य खसहरू जुन बन्यो एउटा त्यो धार हो। पुरानो नेपालहरूको चाहिँ खसहरूको चाहिँ सभ्यता र संस्कृति त्यही नै हो।
तर अर्को चाहिँ आजभन्दा 1000 वर्ष पहिले फेरि अर्को जुन वैदिक आर्यहरू जो पछि सिन्धु घाटीको सभ्यता पछि चाहिँ भारतमा आए र उनीहरूले चाहिँ वैदिक आर्यको सभ्यता भारतमा चाहिँ उनीहरूले चाहिँ फैलाए, तिनीहरू पछि चाहिँ 1000 वर्ष पहिले चाहिँ मुस्लिमहरूले आएर तिनीहरूलाई विस्थापित गरेपछि त्यहाँबाट फेरि अर्को धार चाहिँ फेरि तिनीहरू पनि यो पहाडतिर चाहिँ पसे। त्यसो गर्दा त्यो खसहरूकै उयो ककेसस र त्यो मध्य एसियाकै जुन 2000 वर्ष पहिले आएको जुन एउटा धार थियो जसको मूल भाषा चाहिँ फेरि मिल्थ्यो, भारत पेलिनी भाषा परिवार थियो त्यो, र पछि आएका जुन यो वैदिक जुन आर्यहरू हुन् तिनीहरू पनि आएर मिसिसकेपछि अनि योलाई चाहिँ यो थोरै मिश्रित जाति जस्तो बन्न चाहिँ पुगेको चाहिँ हो। त्यसैले यसमा चाहिँ रहल पहलहरू त्यहाँ छ। योपालि पुरै सुरुका खसहरूको चाहिँ आफ्नै प्रकारको चाहिँ छ, संस्कृतिहरूको फरक छ, तर पछि आउनेले अलिक फरक संस्कृति ल्याए, तर भाषा चाहिँ एउटै भाषा परिवार, मूलत भाषा परिवार संस्कृत र कै शाखा यिनीहरू भएको हुनाले यिनीहरूलाई चाहिँ एउटै समुदायमा राख्न चाहिँ मिल्छ भन्ने अर्थमा नै एउटा खस आर्य भन्न खोजेको हो। तर त्यहाँ चाहिँ फरकपन पनि छ, सही छ। र यी सबैले फेरि सबै चाहिँ शासक हुन् शोषक हुन् भन्ने पनि होइन, फेरि तीमध्येको एउटा टाठोबाठाले शासन चलाउने हो, अरू आम जनता त उस्तै हुन्। त्यसले नेपालको सबभन्दा गरिबहरू त अहिले पनि कर्णाली र चाहिँ यो सेती महाकालीका पहाडहरूमा नै छन्। त्यस अर्थमा पनि हामी सबैलाई शोषक भने पनि होइन र ती सबैलाई चाहिँ हामीले चाहिँ विस्थापित गर्नुपर्छ भन्न खोजेको पनि होइन। त्यस अर्थमा चाहिँ यो खस आर्य सम्बन्धी इतिहास सम्बन्धी बुझाइमा अब अलिकति चाहिँ हामीले बहस छलफल गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। हो, अलिक फरक चाहिँ हो, 1000 वर्षको अगाडि आएकोको सभ्यता संस्कृति त 1000 वर्ष पछि आएको अलिकति फरक पनि हुन्छ। यी दुईवटा मिसिँदाखेरि त्यहाँनिर के अन्तर्विरोधहरू पनि छन्, तर मूलत त्यसलाई एउटै बनाउने कि अलग बनाउने भन्ने विषयमा बहस गरौँ, त्यसलाई अलग अलग गर्नुपर्छ भन्ने पनि आइरहेको छ। तर त्यति बेला चाहिँ तत्काल चाहिँ अरूको तुलनामा चाहिँ एकै ठाउँ राख्दा पनि हुन्छ भन्ने त्यो राखिएको हो। यो विषयमा छलफल गरेर हामी टुङ्ग्याउन सक्छौँ। मैले यति नै कुरा राखेर यहाँले जुन मेहनत गर्नुभएको छ यसको निम्ति म उच्च प्रशंसा गर्दै आगामी दिनमा पनि तपाईँहरूको कलम चल्दै जाओस् र यो वैचारिक राजनीति विषयमा चाहिँ हामी छलफल गर्दै गएर एउटा निष्कर्ष हामी पुग्नेछौँ। अहिले त हामी एकै ठाउँमा एउटै पार्टीमा पनि छौँ र यहाँहरू पनि जुन पार्टीमा नभएका बौद्धिक व्यक्तित्वहरू जो सबै हुनुहुन्छ यहाँहरू सबैले यसमा योगदान गर्नुभयो भने एउटा संस्कृति भाषा आदिको मात्रै उन्नयन होइन, राजनीतिक सबै हिसाबले चाहिँ समृद्ध नेपाल बनाउने दिशामा हामी जान सक्छौँ। त्यो दिशामा अगाडि बढ्न यसले योगदान गर्न सकोस्, यही शुभकामना दिँदै म अहिले बिदा हुन्छु। नमस्कार।